2068 सालदेखि प्राविधिक विषय सुरु गरेको जनज्योति माविमा 26 जिल्लाका विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। कृषि विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई च्याउ खेती, पशुपालन, तरकारी खेती गर्नका लागि ऋणसहित खेतीयोग्य जमिन उपलब्ध गराइएको छ। यस विद्यालयमा अध्ययन गर्न आएका विद्यार्थीहरूले कृषि उत्पादनमा लागेर विद्यालयको मासिक शुल्क बुझाएर बचत समेत गरेका छन्। अध्ययन गर्न घरबाट मासिक शुल्क माग्नुपर्ने बाध्यता हटेको विद्यार्थीहरू बताउँछन्।
अब एक वर्ष पुरै काम गर्दाखेरि लगभग हाम्रो आम्दानी भनेको हाम्रो 5जना ग्रुप छ, ग्रुपमा आम्दानी भनेको लगभग 1.5 लाख आम्दानी भएको थियो हाम्रो सेकेन्ड इयरमा। हामीले त्यही 6-7 महिना गऱ्यौँ होला, त्यसमा जस्ट माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, अनि त्यसपछि यो टनेल दुईवटा टनेल पनि हामीले युज गरेको थियौँ। त्यो गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी भएको थियो।
पैसाको अवस्था लोन स्कुलबाट 30,000 लोन लिएको थिएँ, त्यसलाई पनि तिरेर पनि मैले लगभग 15-16 हजार घरमा पनि पठाएँ, आफूले म्यानेज गरेर। यहाँ पनि त्यस्तो घरबाट ल्याउने चाहिँ छैन।
कृषि विषय अध्ययन गर्दै गरेका विद्यार्थीहरूले स्वदेशमै कृषि पेसा गरेर मनज्ञ आम्दानी गर्न सक्ने भएकाले विदेशमा गएर दुःख बेसाउन नपर्ने अवस्था आएको उनीहरूको धारणा छ।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि लगेर घर भाडा सबै भइरहेको, घरकालाई त्यस्तो टाउको दुख्ने भएन, आफैलाई आफ्नो कमाइ आफैले आफ्नो पैसा आफैले सदुपयोग गर्न सकेका छौँ। त्यो यो हामीले तरकारी लगाएको नि 2-3 महिना नि भर्खर भर्खर 40-50 हजार चाहिँ कमाइसकेका छौँ। हाम्रो ग्रुप छ नि, ग्रुप दाइहरू पनि हुनुहुन्थ्यो, अनि त्यसपछि सरको लगानी हो, अनि सरले लगानी गर्नुभयो, अनि मैले तरकारीहरू लगाएँ, फलाएँ। अब त्यसपछि अनि पैसा त्यस्तै 40 लौका फर्सीहरूदेखि लगेर मकैहरू लगाएको थियौँ अनि बिक्री गरेको।
विद्यालयले कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउने भएकाले अहिले कृषि विषयमा विद्यार्थीहरूको आकर्षण बढेको विद्यालयले जनाएको छ।
अहिले विद्यार्थीहरू कृषि र पशु बाली विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। किन गराउँछ भन्नुहुन्छ भने अलि अस्ति नै एउटा तथ्याङ्क हेरेको, घाँस र पराल पनि किनेर ल्याएर हामी हाम्रो गाईबस्तुलाई खुवाउँदो रहेछौँ विदेशबाट। त्यसपछि सिन्की पनि बाहिरबाट आएको अवस्था छ, 1.5 खरबको कृषि वस्तु किनेर खाएको छ। यी सबै कुरा भाइ बहिनीले तथ्याङ्क बुझेपछि ओहो यो भनेको त जबमा जान पनि त पर्दो रहेछ, आफैले चाहिँ पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिने रहेछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नुभएको हुँदाखेरिमा उहाँहरू चाहिँ जनज्योतिमा आएर कृषि र पशु विज्ञान पढ्नलाई आतुर हुनुहुन्छ।
पश्चिम सुर्खेतको जनज्योति माध्यमिक विद्यालयमा 18 महिने भेटेनरी जेटिए, 3 वर्षे कृषि डिप्लोमा र 3 वर्षे भेटेनरी डिप्लोमा अध्ययन हुने गरेको छ। अन्य विद्यालयले पनि विद्यार्थीबाट चर्को शुल्क लिनुभन्दा आम्दानीको स्रोत जुटाएर यस विद्यालय जस्तै अध्ययनको वातावरण मिलाइदिने उदाहरण सिक्न जरुरी छ। न्यूज 24 का लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।